विश्वकपमा खेल्न दे, भ्रष्टाचारी जेलैमा।
दृश्य हामीले त्यही वाचनबाट देखाइरहेका छौँ। तर अब जहाँसम्म लाग्छ सन्दीपले न्याय पाउनेछन्, सन्दीपको पक्षमा फैसला आउनेछ।
विश्वकपमा खेल्न दे, भ्रष्टाचारी जेलैमा।
वकिलहरूको निकै ठुलो भिड।
अर्को कुरा भनेको चोर भ्रष्टाचारी नेता होइन, अदालतका न्यायाधीश र चोर कर्मचारी नेतालाई लगेट्ने अब जनविद्रोह हो। एकजनाले पुलिसलाई मार्दैनौँ, एकजनाले गरिब दुखी जनतालाई मार्दैनौँ, तर यिनीहरूले हामीलाई मार्न खोज्यो भने त्योभन्दा 7 गुणा बढी यिनीहरूलाई सिद्ध्याउन सक्छौँ भनेर भदौ 1 गतेदेखि म यहीँबाट जनआन्दोलन घोषणा गर्न चाहन्छु। यिनीहरूले न्याय दिएन, सन्दीपले अन्याय गर्यो भने त्यो जनआन्दोलन कहिले हुन्छ, भोलिदेखि चाहिँ सुरु हुन सक्छ, भोलिबाट सुरु हुन्छ त्यो जनआन्दोलन। म त्यो भन्न चाहन्छु। श्रीलङ्का स्टाइलले लगट्ने कि अफगानिस्तान लगट्ने हामी सोचिरहेको छौँ, भोलिदेखि सुरु हुन्छ के गर्ने भनेर। यदि आज न्याय दिएन सन्दिप लामिछानेलाई भने।
यहाँको उपस्थिति हो, यति बेला त बहस भइरहेछ भन्ने कुरा जानकारीमा आएको छ। बहस हुँदा त खासै बाहिरपट्टि आएर बस्नुपर्ने छैन त छैन, किन आउनुभयो अथवा के हो यहाँहरूको चाहना?
हजुर, हाम्रो चाहना चाहिँ सन्दिप लामिछानेको पक्षमा फैसला आओस् भन्ने एउटा हाम्रो अपेक्षा हो र त्यो अपेक्षा अनुसार नै एउटा हामी भित्र गएर बोल्न पनि मिल्दैन, हामी एउटा बाहिर नाराबाजी गरेर समस्याको समाधान हुने पनि होइन र न्यायिक पाटोमा भएको कुराहरू न्यायिक पाटोमा छोड्नुपर्छ। त्यो कारणले हामी एउटा सन्दिप लामिछानेको न्याय को कामना गर्दै बाहिर बसिरहेको छौँ। हामी प्रार्थना गरिरहेको छौँ भगवान्सँग एउटा सन्दिप लामिछानेको राम्रो रिजल्ट आओस्, सन्दिप लामिछानेको छिटोभन्दा छिटो फैसला आओस् भनेर चाहिँ एउटा उच्च अदालतको बाहिरी गेटमा नै फैसला के हुने होला भन्ने मनमा कौतूहलता छ। त्यो कारणले गर्दाखेरि उच्च अदालतसम्म आएर सन्दिप लामिछानेको न्यायमा को निम्ति पक्कै पनि एउटा फैसला आउनेछ भन्ने त्यो एउटा अपेक्षासहित हामी बसेका छौँ।
भनेको एउटा युवाले सन्दिप लामिछानेको चाहिँ रिजल्ट राम्रो आओस् भन्नको लागि भगवान्सँग पुकार्नै पर्यो नि त।
एकदमै पऱ्यो, किनकि सन्दिप लामिछाने भनेको देशको एउटा खेलाडी मात्र होइन, नेपालको एउटा पहिचान हो र सन्दिप लामिछाने नेपाली क्रिकेट टिमको एउटा सदस्य मात्र होइन, सन्दिप लामिछाने नेपाली क्रिकेट टिमको एउटा मेरुदण्ड हो। त्यो कारणले त्यस्तो खेलाडीलाई मिस गरेर एउटा हामीले भनौँ न एउटा डायमन्डलाई मिस गरेर नेपाली क्रिकेट टिमको एउटा डायमन्ड हो सन्दिप लामिछाने भनेको, त्यो एउटा डायमन्डलाई छोडेर प्रमुख हतियारलाई छोडेर एउटा हामी हतियार बिना विश्वकपमा उत्रिँदै गर्दाखेरि हामी समर्थकहरूलाई पनि कता न कता विश्वकपमा पुग्दाखेरि जति उत्साहित हामी छौँ त्यति उत्साहितहरू सन्दिप लामिछानेलाई नदेख्दा त्यति नै एउटा निरुत्साहित छौँ। त्यो कारणले गर्दाखेरि सन्दिप लामिछानेलाई हामी जसरी हुन्छ विश्वकपमा हेर्न चाहन्छौँ र सन्दिप लामिछानेले को गुग्लीमा एउटा विश्वका एउटा टप ब्याट्सम्यानहरू बोल्ड भएको, फेरि पनि एलबिडब्लुको शिकार भएको र ठुलो पार्टनरसिप गर्न नसकेको, सस्तैमा समेटिएको त्यो हेर्नको लागि हामी आतुर छौँ। र ठुला राष्ट्रहरूलाई पनि एउटा के एउटा इच्छा छ भन्दाखेरि जस्तै एउटा उदाहरणको लागि म के भन्छु भन्दाखेरि नेपालले अस्ट्रेलियासँग खेल्दै गर्दाखेरि म्याक्सवेल र हेड भएन भने हामीलाई अस्ट्रेलियासँग खेलेको हेर्न मजा हुँदैन। त्यसरी अरू देशलाई पनि एउटा चाहना हुन्छ कि सन्दिप लामिछानेसँग खेल्न पाऊँ, नेपालसँग खेल्दै गर्दाखेरि सन्दिप लामिछानेसँग खेल्न पाऊँ भन्ने हुन्छ। सन्दिप लामिछाने बिनाकै नेपालको टिम उत्रिँदै गर्दाखेरि विदेशी खेलाडीहरूको पनि एउटा ड्रिम इन्कम्प्लिट हुन्छ। हाम्रो त एउटा सपना छँदैछ, उहाँहरूको पनि एउटा सपना छ।
होइन, तपाईँको फ्यान भएको हिसाबले तपाईँले त्यत्तिकै सोच्नु त्यो एउटा कुरा सान्दर्भिक पनि हो, आफ्नो हिसाबमा आफैमा राम्रो पनि हो होइन।
हजुर
फ्यानले मैले मन पराएको मान्छे मेरो अगाडि भइदिए हुन्थ्यो भन्ने स्वाभाविक नै हो।
हजुर
तर कानुनले त त्यो भन्दैन नि। हेर्नुहोस् त, कानुनले त फ्यान, यो हिरो, यो राजा, यो चाहिँ नेता भन्दैन नि। कानुनले समान हो, कसैको लागि पनि भेदभाव विभेद हुँदैन भनेका छन्।
हजुर।
कसरी त्यो सम्भावना होला? तपाईँले देख्नु भएको सम्भावना होला?
पक्कै पनि एउटा कानुनी पाटोलाई एउटा हामीले सम्मान गर्छौँ र कानुनी पाटोलाई नै एउटा न्यायको प्रतीक्षामा बस्दा नै आज हामी 1.5-2 वर्षसम्म धैर्य गरेर बसिरहेको छौँ, कानुनको फैसला कुरिरहेका छौँ। आज हामी एउटा नेपालको गेम हेर्दा जाँदै गर्दाखेरि पनि सन्दिप लामिछाने मिस गरिरहेका छौँ। त्यो कुराहरूले गर्दाखेरि सन्दिप लामिछाने नहुँदा हामी एउटा नेपालले पहिलोचोटि एसिया कप खेल्दै गर्दाखेरि सन्दिप लामिछाने प्रतियोगिताकै सर्वोत्कृष्ट खेलाडी हुनुभएको थियो, म्यान अफ the series हुनुभएको थियो र त्यही फलस्वरूप सन्दिप लामिछाने सर्वोत्कृष्ट खेलाडी भएको टुर्नामेन्टमा हामीले पहिलोचोटि एसिया कप पुगेर इन्डिया र पाकिस्तानसँग खेल्ने एउटा अपर्च्युनिटी पाएका थियौँ र एउटा पछिल्लो समय हेर्नुहुन्छ भने त्यही एसिया कप क्वालिफायरमा आज हामी एसिया कप खेल्न त परको कुरा, हामी त्यहाँबाट त वञ्चित भयौँ। इलाइट कपमा हामी तेस्रो स्थानमा पनि एउटा हङकङसँग पराजित भयौँ। त्यो कारणले गर्दाखेरि सन्दिप लामिछानेको अभाव कतिको खड्किएको छ, नेपाली टिमलाई कतिको सन्दिप लामिछानेको खाँचो छ, कतिको अभाव छ भन्ने कुरोहरू त।
होइन, तपाईँले भनेको कुरा ठिक छ। सन्दिप लामिछाने खेल जगतलाई राम्रो खालको योगदान दिनुभएको छ, आफैमा अद्भुत क्षमता भएको मान्छे हो, त्यसमा हाम्रो पनि कुनै कमेन्ट छैन।
हजुर
तर त्यसो भन्दै गर्दा उनमाथि लागेको आरोप छ नि, त्यो आरोप त सामान्य रूपले लिन मिल्दैन होला नि त।
हजुर
त्यो आरोप नै सबभन्दा ठुलो आरोप उनलाई लागेको छ।
पक्कै पनि एउटा आरोप लाग्दैमा व्यक्ति दोषी हुन्छ भन्ने पनि लेखिएको छैन र तपाईँलाई पनि मैले स्मरण गराउन चाहन्छु, फुटबल टिमका कप्तान सागर थापा लगायत 5 जना खेलाडीलाई पनि म्याच फिक्सिङको आरोप लागेको थियो नेपालको अदालतबाट।
के हो त्यो चाहिँ, के गर्ने त फेरि त्यसको लागि चाहिँ?
तर त्यही अदालतले नै उहाँहरूलाई 4 वर्षपछि चाहिँ उहाँहरू दोषी हुनुहुन्छ है भनेर चाहिँ उहाँलाई निर्दोष साबित गरिदिनु भएको थियो। आज त्यो अदालतले उहाँलाई निर्दोष साबित गरे तापनि उहाँहरूको करियरमाथि चाहिँ दाग लाग्यो। उहाँहरू
भनेको क्षमता र भविष्य हुँदैमा त्यो खालको चाहिँ निर्कोल होस् भन्ने यहाँहरूको चाहना हो। सन्दीपको विषयमा दुधको दुध पानीको पानी होस् भन्ने चाहना हो, चाहने नै चाहने त्यही नै हो तपाईँको।
होइन, सन्दीपको पानी एकदमै छिटोभन्दा छिटो फैसला होस् भन्ने हाम्रो एउटा अपेक्षा हो। अदालतले प्रक्रियामा कुरेको कुरालाई हामीले प्रश्न चिन्ह खडा गर्न मिल्दैन। नेपालको एउटा हामी कानुनी राज्यमा छौँ, उहाँहरू कानुनी राज्यलाई हामीले छोड्नुपर्छ। तर एउटा कानुनी राज्यलाई हामीले विश्वास गर्दै गर्दाखेरि न्यायालयप्रतिले पनि जनतालाई भरोसा दिनु पर्यो। न्यायालयमा भएको मुद्दालाई चाहिँ एउटा छिटोभन्दा छिटो किनारा लगाइदिनु पर्यो। आज एउटा अदालतमा पुगेको मुद्दालाई चाहिँ आज 1.5 वर्ष 2 वर्षसम्म झुलाइन्छ, आज हेर्न नभ्याइन भनिन्छ, तारिकका तारिक सारिन्छ, पेशीका पेशी गरिन्छ भने न्यायालयप्रति पनि त एउटा हाम्रो प्रश्न चिन्ह उब्जन खडा हुन एउटा ठाउँ रह्यो नि त। जनतामा पनि एउटा भनौँ भरोसा त गर्दै गर्दाखेरि अदालतले गरेको ढिलो निर्णयमा त हामीले एउटा प्रश्न गर्ने ठाउँ रह्यो नि त।
होइन, अदालतमा हो, कानुनी प्रोसेसमा जाँदा केही कुराहरू अलिकति लम्बिन्छन्, लामो हुन्छ, प्रोसेस लामो हुन्छ। त्यहाँ के त्यो लामो हुनु कारण भनेको निर्दोष मान्छे नफसोस् भनेर हो नि त।
हो,
यसलाई हामीले त्यसरी बुझेर अलिकति गलत व्याख्या गरेर मान्छेको भनौँ न सर्वसाधारणमा चाहिँ देशको कानुनमा केही छैन या त केही हुँदैन भन्ने खालको भ्रम फैलायौँ भने त आखिर कानुनमाथि त विश्वास कसैको हुँदैन।
होइन, कानुन राज्यलाई हामीले सम्मान गर्छौँ र एउटा जिल्ला अदालतलाई पनि मैले सम्मान गर्न चाहन्छु, किनकि जिल्ला अदालतले 8 वर्ष कैद सजाय तोके तापनि तपाईँको के भन्छ केटीले सुरुमा एउटा सन्दिप लामिछानेलाई निवेदन पर्दाखेरि नाबालिका बलात्कार प्रकरण भनेर परेको थियो, तर त्यही अदालतले चाहिँ नाबालिका प्रकरणलाई चाहिँ गलत साबित गरिदियो र केटी बालिक भएको चाहिँ ठहर गर्यो, 18 वर्ष कटेको प्रुफ गरिदियो।
यसलाई चाहिँ कसरी हेर्ने भन्नुहोस् त?
त्यो एउटा कानुनले पनि एउटा धैर्यताहरू अपनाएर सबै फैसलाहरू हेरेर चाहिँ एउटा निर्णय गर्छ भन्ने एउटा पुष्टि पनि गरिसकेको छ जिल्ला अदालतले। तर त्यो निर्णय सुनाउँदै गर्दाखेरि केही कुराहरूमा त्रुटि छ, केही लाइनहरूमा उहाँले सुनाउँदै गर्दाखेरि त्यसलाई असन्तुष्टि भएर सन्दिप लामिछाने एउटा पाटनमा पुग्नु भएको छ र त्यो निर्णयहरू सच्याएर सन्दिप लामिछानेलाई सफाइ दिनुहुन्छ र सन्दिप लामिछानेको ढिलै भए पनि न्याय आउँछ र उहाँ विश्वकपमा समय हुनुहुन्छ भन्ने हाम्रो पूर्ण भरोसा
उच्च अदालतमा त अहिलेखेर पीडित पनि छन्, पीडक पनि छन्। पीडक भनेको अहिलेको सन्दिप लामिछाने र पीडित भनेको गौशाला 26 उहाँ पनि हुनुहुन्छ।
पीडित 26। हजुर,
अब सन्दिप लामिछानेलाई न्याय दिँदै गर्दा पीडित पक्षलाई चाहिँ के हुन्छ भन्ने पनि प्रश्न गरेका छन्। र कतिपय अहिले सामाजिक सञ्जालमा हेर्ने हो भने अहिले बलात्कारको पक्षमा चाहिँ जनमानस धेरै उक्लिएको देखियो, अलि अराजक बढ्यो भने पनि छन्। प्रहरीले पनि यति बेला नियन्त्रणमा लिनुदेखि लिएर हरेक कुराहरू गरिरहेछ। यसलाई चाहिँ कसरी हेर्ने भन्नुहोस् त?
यसरी चाहिँ कुनै पनि आन्दोलन गर्दै गर्दाखेरि उच्छृङ्खल प्रकारको गतिविधिहरू अराजक हुनु पक्कै पनि एउटा गलत हो। कुनै पनि आन्दोलन गर्दाखेरि जनताले दुःख पाउनु हुँदैन र शान्तिपूर्ण रूपमा आन्दोलन गर्नुपर्छ र त्यो शान्तिपूर्ण रूपमा आन्दोलन तयार गरेको छ। जनताले एउटा कानुनी राज्यमा चाहिँ एउटा आन्दोलन मार्फत आफ्नो माग सम्बोधन गर्नको लागि एउटा आन्दोलन गर्न पाइन्छ, तर आन्दोलन चाहिँ भड्किलो हुनु हुँदैन, कुनै पनि उच्छृङ्खल क्रियाकलाप हुनु हुँदैन, बन्द हडताल हुनु हुँदैन, टायर चक्काजाम हुनु हुँदैन। त्यो चाहिँ एउटा संयमित हुनुपर्छ र न्यायको प्रति चाहिँ हामी सबै बस्नुपर्छ र कानुनी राज्यले एउटा न्यायको हामीले एउटा सम्मान गर्नुपर्छ र त्यो कुराले हाम्रो आशा छ कानुनी राज्यले एउटा न्यायालयले चाहिँ एउटा पीडितलाई पक्कै पनि न्याय दिनेछ भन्ने पूर्ण भरोसा छ।
मुद्दा हालिन्, उहाँ पनि महिला हुनुहुन्छ।
हजुर,
महिलाले आफूमाथि नभएको कुरा यसो गर्न सक्छ आमा अथवा के हो ल भन्नुहोस् त?
महिला भनेर महिलालाई न्याय गर्ने भनेको त महिलाले पनि त सही कुरामा जानु पर्यो नि। अन्याय गरेर नचाहिने आफूले बोलाएर स्टार खेलाडीलाई अर्काको षड्यन्त्रमा लागेर फसाउने अनि मलाई बलात्कार गर्यो भनेर 20 दिनपछि उजुर हाल्न पाइन्छ? त्यत्रो क्रिकेट खेलाडीलाई उसको नाम इज्जत नहुने, त्यो महिलालाई भने गौशाला 26, के गौशाला 26 हो त्यस्तो नाम पनि त्यस्तो राखेर सन्दीपको लागि त्यसरी अन्याय गर्न पाइँदैन। आज मलाई आशा छ कि यो उच्च अदालतले सन्दीपलाई न्याय दिनेछ र अनि क्रिकेट खेल्न वर्ल्ड कपमा पठाउन पाइनेछ। हामीहरू सबै गएर ती युवा युवतीहरू, हामी बाबुआमाहरू पनि गएर सन्दीपलाई एयरपोर्टमा बिदाई गर्न पाइन्छ भन्ने आशा छ। यदि त्यसको विपरीत हुन्छ भने त हामी मर्न पनि तयार छौँ। सन्दीपले न्याय पाउनुपर्छ।
मर्न पनि तयार
ऊ त एउटा ठुलो स्टार खेलाडी हो, उसले त देश चिनायो।
होइन, उहाँले खेलाडी भएर चाहिँ न्याय पाउनु पर्ने हो कि अथवा निर्दोष भएर चाहिँ दिनुपर्ने हो भन्ने कुरा हो?
निर्दोष भएर न्याय पाउनुपर्छ। सन्दीप निर्दोष हो, उसलाई यो बलात्कारी भन्ने यो झुटो ट्याग भिराएका छन् नि, यो एकदम गलत छ, यो षड्यन्त्र छ, यसमा षड्यन्त्र लुकेको छ। सन्दीपले न्याय पाउनुपर्छ र ऊ जुन
होइन, एउटा देशलाई चिनाएको खेलाडीलाई षड्यन्त्र गरेर फसाएर भनौँ न कसले के हासिल गर्न सक्छ, के कसले त्यो भित्र के स्वार्थ हुन सक्छ, के देख्नु भएको छ आमाले?
हजुर हजुर
आमाको कपाल फुलेको पनि देख्छु म, यत्तिकै फुल्या त होइन, होइन?
हजुर हजुर होइन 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 हजुर, यो षड्यन्त्रकारीहरू जसले पैसाको भरमा आफ्नो देशलाई नै बेच्न खोज्ने त्यस्ता दुष्ट अपराधीहरूले जे पनि गर्न सक्छन्।
के देख्नुहुन्छ आमाले?
यत्रो स्टार खेलाडीलाई नाम तोकेर अरू कत्रा कत्रा मान्छे मारे मान्छेलाई हतकडी नलगाइकन ल्याएछ भने सन्दिप म न्यायालयको सम्मान गर्छु भनेर आएकोलाई हतकडी लगाएको छ।
भनेको कानुन समानता छैन भन्नु खोज्नुभयो यहाँ?
छैन, समानता भएन। स्टार खेलाडीको लागि र अरू अपराधीको लागि झन् छुट्टै किसिम।
भएन।
ऊ राजनीतिक नेता भए त के गर्थ्यो होला, झन् यत्रो देश चिनाउने व्यक्तिलाई यो न्याय दिएको छैन।